आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने जातकहरूका लागि आजको दिन परिश्रमको प्रतिफल पाउने समय रहेको छ। यसबाट तपाईँको शान्ति र प्रतिष्ठामा वृद्धि हुनुका साथै आफ्नो आन्तरिक ऊर्जा र मानसिक क्षमताकोलाई उपयोग गर्दा राम्रो दिन हुने दिन रहेको छ। कुनै पनि समस्यालाई सजिलै समाधान गर्न सकिएला। सहकर्मीको भावना बुझी काम गर्न सके पुराना समस्या पनि हल गर्न सकिने दिन रहेको छ भने सामाजिक गतिविधिमा सक्रिय हुँदाखेरि काम धन्दामा भने केही बाधा पुग्न सक्छ। जुन कुराले मनमा उत्साह बढ्छ त्यही कार्य गरेर मन प्रसन्न रहन सक्ने दिन रहेको छ। साथी सङ्गतिसँग रमाउन खोज्दा आपसी समन्वय भने बिग्रिन सक्छ, सचेत रहनुहोला। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम भालचन्द्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मेष राशि हुने जातकहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने जातकहरूका लागि आजको दिन घरमा सम्पर्क राखी व्यावहारिक जानकारी प्राप्त गर्न सकिने उत्तम दिन रहेको छ। परिवारभित्रमा सानातिना समस्या सुन्दा दिक्क लाग्ने र एक आपसमा मनोमालिन्यता बढ्न सक्छ। सागसब्जी र चिसोजन्य कारोबारले भने कारोबारीहरूका लागि भने आज राम्रो प्रतिफल प्राप्ति गर्ने र आम्दानीको पाटो समेत सहज बन्ने दिन रहेको छ। तर पनि फुइँ लगाउने क्रममा भने मोटो रकम खर्च हुन सक्छ। निजी काम वा आन्तरिक सुखका लागि केही धन खर्च गर्नु पर्ला, तर सोच्दै नसोचेको कुनै ठाउँबाट आकस्मिक लाभ समेत उठाउन सकिने दिन रहेको छ। आजका लागि वृष राशि हुने जातकहरूको भाग्यबल 65% रहेको देखिन्छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ घिउ रङ र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम सोमाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृष राशि हुने जातकहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जातकहरूका लागि आजको दिन आफूलाई कमजोर या नजान्ने नठान्दा राम्रो होला। मेहनत नै आजको दिन तपाईको प्रगतिको साँचो हो, त्यसैले असम्भवलाई पनि सम्भवमा परिणत गर्न सकिने उत्तम दिन रहेको छ। आजको दिन निर्णायक शक्ति र व्यवस्थापकीय कौशलताको प्रदर्शन गरी आफ्नो सर्कलमा छुट्टै पहिचान स्थापना गर्न सकिएला। दूरगामी भविष्यका योजनाहरूको मूल्याङ्कन गर्दै दृढ इच्छा शक्तिका साथमा काममा जुट्ने समय रहेको छ। सफलता प्राप्ति गर्न सकिने दिन रहेको छ। आत्मा मनोबल र व्यक्तित्व विकासका लागि गरिएको प्रयास सार्थक हुनेछ। साथै घरायसी सुख सुविधा, अचल सम्पत्ति र वाहन सुखका बारेमा समेत ध्यान केन्द्रित हुन सक्ने दिन रहेको छ। आजको लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 80% रहेको देखिन्छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ हरियो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम रोहिणी पुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मिथुन राशि हुने जातकहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जातकहरूका लागि आजको दिन छलछाम वा हेलचेक्राइ नगर्दा राम्रो होला। पार्टनरलाई सारा गोपनीयता कुरा खुलाएमा वा विश्वास जित्न सकेमा मात्र प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध चाहिँ सबल बन्न सक्ने दिन रहेको छ। रिस वा घमण्डको कुचक्रमा फस्न सकिने दिन भएकाले संयमता अपनाउनु होला। आत्मसंयम बन्ने प्रयास गर्दा राम्रो होला, नत्र परिस्थिति अझ जटिल बन्दै जान्छ। दौडधुप गर्नुपर्ने काम, ढुवानी, यातायात र मार्केटिङ गर्ने व्यक्तिहरूका लागि अत्यन्त उत्साहवर्धक दिन रहेको छ। तर काममा आफू स्वयं उपस्थित भएमा मात्र लाभ लिन सकिएला। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 60% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम चन्द्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कर्कट राशि हुने जातकहरूका लागि।
सिंह राशि,
सिंह राशि हुने जातकहरूका लागि आजको दिन कुनै काम त्यस्ता हुन्छन् जसमा घर व्यवहार छलेर पनि काम गर्नुपर्ने स्थिति रहन सक्छ। कुनै निजी काम वा सन्ततिको सुखका लागि पनि थप खर्च गर्ने परिस्थिति बन्न सक्ला। वैदेशिक यात्रा वा छात्रवृत्तिका लागि प्रयास गर्दाखेरि आजको दिन राम्रो देखिन्छ भने नबुझेका नजानेका विषयका बारेमा अनुभवी र सिनियरसँग छलफल गर्दा राम्रो होला। घरमा अभिभावक वर्ग वा कार्यक्षेत्रमा सिनियरमा तुलनामा जुनियर वा भाइ बहिनीको सहायता पाउन सकिने दिन रहेको छ आजको दिन भने अझ राजनीतिक र समाजसेवाका क्षेत्रमा लागेका व्यक्तिका लागि कार्यक्षेत्र हो भने नेतृत्वदायी भूमिका वहन गर्नुपर्ने दिन रहला आजको दिन। आजको लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ घिउ रङ र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम चन्द्रमसे नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन सिंह राशि हुने जातकहरूका लागि।
अर्गो कन्या राशि,
कन्या राशि हुने जातकहरूका लागि आजको दिन करियर वा पेसाप्रतिको सोच सबलाउन सक्ने दिन रहेको छ। लगनशीलता र परिश्रमका माध्यमबाट जस्तै समस्या पनि गहिराईमा पुगेर समाधान गर्न सकिएला। सङ्घर्ष नै जीवनको अर्को नाम हो भन्ने ठानी अघि बढ्दा राम्रो होला भने महत्त्वाकांक्षा पूरा गर्नुका साथै करियरमा परिवर्तन ल्याउन सकिने दिन रहेको छ। प्रयास गर्दा सामाजिक क्षेत्र र नोकरीबाट मानसम्मान मिल्ने र उच्च पदस्थ महत्त्वपूर्ण व्यक्तिहरूसित मित्रता बढ्ने दिन रहेको छ। कुनै पुरस्कार वा सम्मान पाउन सक्ने अथवा कुनै दूरगामी योजनाको कार्यान्वयन गर्ने विषयमा छलफल बन्न सक्ने दिन रहेको छ। कन्या राशि हुने जातकहरूको आजको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ सेतो, घिउ रङ र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य थालनी गर्नु पूर्व ओम शशि शेखराय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन कन्या राशि हुने जातकहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने जातकहरूका लागि आजको दिन आम्दानीको मार्ग बढ्ने र आयमा नयाँ नयाँ स्रोतहरू प्राप्ति हुने समय रहेको छ। यद्यपि खर्च बढ्ने तर आम्दानीका तुलनामा बढी खर्च हुने समय रहेको छ। व्यापार बट्टा र आर्थिक क्रियाकलापबाट सदाझैँ फाइदा हुने समय रहेको छ। नयाँ ठाउँमा लगानी गर्ने मनोसाय छ भने अघि बढ्दा राम्रो होला। कुनै पारस्परिक र सामाजिक क्रियाकलापमा संलग्नता जनाउन सकिने दिन रहेको छ, तर योजना अनुरूप आफ्नो नियमित काम धन्दामा केही बाधा उत्पन्न हुन सक्ला। आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ हरियो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम नम बुधाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन तुला राशि हुने जातकहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जातकहरूका लागि आजको दिन कसैको चिन्ता दुखाएर फाइदा लिने कोसिस हुन सक्ने भएकाले संयमता अपनाउनुहोला। दुराशा र महत्वाकांक्षाले केवल निराशा मात्र बढाउन सक्छ। हतारमा लिएको निर्णय गलत हुन सक्ने, गलत साबित बन्न सक्ने दिन रहेको छ। धैर्यता र संयमताका साथ काम गर्नुहोला। महत्त्वपूर्ण काम छ भने आफ्नै उपस्थितिमा मात्र गर्दा राम्रो होला। सही छाप गर्दा कागजपत्र पढेर मात्र गर्नुहोला, नत्र अप्ठ्यारो र झन्झटमा पर्न सकिन्छ। चित्त व्याकुल हुनका साथै गुनासो र गनगन वृद्धि भएर जान सक्छ। तेस्रो व्यक्तिको प्रवेशले आपसी सम्बन्धमा समेत कमजोरी देखा पर्न सक्छ। आजको लागि वृश्चिक राशि हुने जातकहरूको भाग्यबल 65% रहेको छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ सेतो पहेँलो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम मृत्युञ्जनाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृश्चिक राशि हुने जातकहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जातकहरूका लागि आजको दिन पेसागत सफलताका लागि प्रयास गर्दा राम्रो होला। त्यसबाहेक पारिवारिक जीवन, वैवाहिक सुख र प्रेम जीवनका निमित्त केही समय छुट्याउँदा राम्रो हुने दिन रहेको छ। मन प्रसन्न रहनुका साथै लभमेट अथवा आफ्ना प्रेमी प्रेमिका बीच साथमा घुम्ने समय व्यतीत गर्ने, समय यापन गर्ने, कुनै समारोहमा एकसाथ सरिक बन्न पाउने अवसर मिल्ने दिन रहेको छ। सहकर्मी साथी वा सहयोगीसित झैझगडा हुने दिन भएकाले बल प्रदर्शन गर्ने अथवा आडम्बर देखाउने कार्यबाट भने पछि हट्नुहोला, नत्र सानोतिनो चोटपटकको भय लाग्न सक्छ। आजका लागि धनुराशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम साम्ब सदाशिवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन धनुराशि हुने जातकहरूका लागि।
क्याप्रिकर्न मकर राशि,
मकर राशि हुने जातकहरूका लागि आजको दिन कुनै आधिकारिक वार्तालाप वा व्यापारिक बैठकका बारेमा उत्सुकता वृद्धि भएर जान सक्ला। नयाँ करार वा सम्झौताको सम्भावना पनि देखिन्छ। आजको दिन अनावश्यक चिन्ता सलबलाउन सक्छ। नियमित काम धन्दामा पनि जाँगर नलाग्न सक्छ। हरेक काममा सफलता प्राप्ति गर्न निकै खटिनु पर्ला। अतिरिक्त क्रियाकलाप वा प्रतिभा प्रदर्शन गर्न अनुकूल समय रहेको छ, तर कलह र विवादको योग भने बन्न सक्छ। त्यसैले कम बोल्दा राम्रो होला। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ सेतो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम अश्विनी कुमाराभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मकर राशि हुने जातकहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जातकहरूका लागि आजको दिन सांसारिक सुख प्रतिको झुकाव बढ्न सक्छ। जुनियर स्टाफहरूको अभावमा कारोबार प्रभावित बन्न सक्छ, तर घरका कनिष्ठ नातेदारको सहयोग लिएर अगाडि बढ्दा राम्रो होला। पारिवारिक सुख पाउनुका साथै वृद्ध वृद्धाको आशीर्वाद लिएर अगाडि बढ्दा उत्तम हुने देखिन्छ। सन्ततिबाट सन्तोष प्राप्त हुने तथा दाम्पत्य जीवन पनि सुखमय रहन सक्छ। परीक्षा प्रतियोगिता र अन्तर्वार्ता आदिको तौर तरिकामा चाहिँ अझ कसिएर लाग्दा मात्रै मेहनत अनुरूपको रिजल्ट प्राप्ति गर्न सकिने दिन रहेको छ आजको दिन। आजको लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो रङ र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम सरस्वत्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कुम्भ राशि हुने जातकहरूका लागि।
पाइसेस मीन राशि।
मीन राशि हुने जातकहरूका लागि आजको दिन कार्यालयीय काममा खासै परिश्रम गर्नु नपर्ला, तर आज घर परिवारका सदस्य, नातागोता र आफन्तको भावलाई समेट्न सकेमा मात्र सन्तुष्टि मिल्ने दिन रहेको छ। लवाई खवाई रोमान्टिक जीवनमा केही असहज र बाधा आइलाग्न सक्ने समय रहेको छ। तथापि घर परिवार र साथी सङ्गतिको साथ पाउनाले मन प्रसन्न रहला। घरिघरि मानसिक उल्झन तथा तनावबाट ग्रस्त रहनुपर्ने स्थिति रहन सक्ला। सुख सुविधा, भोगविलास र साथी सङ्गतिसँग भुलिनाले कुनै गर्नै पर्ने कुरा काममा अवरोध हुन सक्छ। आजको लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 35% रहेको देखिन्छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ घिउ रङ र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम सुधाकराय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मीन राशि हुने जातकहरूका लागि।